संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले उपत्यकाका विभिन्न स्थानमा जडान गरिएका निशुल्क वाइफाई सहितको इन्टरनेट सेवा सञ्चालनको अनुगमन गरेका छन्। बुधबार सञ्चार मन्त्री खरेलले काठमाडौँ नयाँ बस पार्कदेखि शिक्षण अस्पताल, पशुपति आर्यघाट क्षेत्र हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जडान भएका निशुल्क इन्टरनेट सेवा सञ्चालनको अनुगमन गरेका हुन्। सो क्रममा उनले 2 महिनाभित्र काठमाडौँका संवेदनशील तथा अत्यावश्यक स्थानमा निशुल्क इन्टरनेट सेवाको प्रतिबद्धता अनुसार 1.5 महिनाको अवधिमा 19वटा स्थानमा निशुल्क इन्टरनेट सेवा सुचारू भइसकेको जानकारी दिए। सञ्चार मन्त्री खरेलले सरकारले राजधानी काठमाडौँ सहित दुर्गम क्षेत्रमा पनि इन्टरनेट सेवा विस्तार गर्न काम गरिरहेको पनि बताए।
पहुँचको हिसाबले असाध्यै दुर्गम मानिएका सोलुखुम्बु, रामेछाप, रौतहट, त्यस्तै गरेर गुल्मी, म्याग्दी, जुम्ला, बैतडी जस्ता जिल्लाहरू जहाँ छन् त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ अलि जमघट हुने ठाउँहरू र सार्वजनिक हुने स्थलहरू जहाँ चाहिँ अलि संवेदनशील र महत्त्वपूर्ण ठाउँहरू छन् त्यहाँ हामी पुर्याउने हाम्रो दोस्रो प्रयत्न रहन्छ।
सरकारले सातै प्रदेशका राजधानीमा निशुल्क इन्टरनेट सेवा पुर्याउने लक्ष्य लिएको उल्लेख गर्दै मन्त्री खरेलले मुलुकका गाउँ, सहर, सुगम दुर्गम सबै क्षेत्रमा टेलिफोन र इन्टरनेट सेवा पुर्याउने सन्दर्भमा आवश्यक काम भइरहेको पनि जानकारी दिए।